यो खाद्य प्रविधि गुण नियन्त्रण विभाग त्यो चारवटा शब्दबाट बनेको हो, जहाँ कि खाद्य भनेको खाद्य ऐन 2023 अनुसार र खाद्य नियमावली 2027 हामीले नियमन गरिरहेछौँ। त्यस्तै खाद्यमा हामीले दाना ऐन, दाना पदार्थ र दाना पदार्थ नियमावली पनि हामीले नियमन गरिराखेका हुन्छौँ। त्यसले गर्दा खाद्य शब्दको परिभाषा खाद्य ऐनले गरेको हो भने खाद्यमा प्रयोग हुने प्रविधि अर्थात् खाद्यको कुनै पनि उद्योग हामीले यहाँ सञ्चालन गर्नुपर्दा त्यो सञ्चालन गर्ने उद्योगको कस्तो किसिमको टेक्नोलोजी हो, के के वस्तुहरू बनाउने हो, त्यो वस्तुहरूमा के के वस्तुहरू मिश्रण गर्ने हो, कस्तो किसिमको लेबल राख्ने हो, कसरी त्यसमा खाने, कसरी त्यो कहिले उत्पादन गर्ने, कहिलेसम्म खाने, के के इन्ग्रेडिएन्ट राख्ने भन्ने यावत कुराहरू हामी यहीँबाट अनुज्ञापत्र भन्ने एउटा हामीले प्रमाणपत्र दिन्छौँ। त्यसैको आधारमा उहाँलाई बजार प्रबन्धन गर्नको लागि हामी पर्मिसन दिएको हुन्छौँ। त्यो खाद्यको प्रविधि र त्यसको गुण भन्दाखेरि त्यो उत्पादित वस्तुको गुणलाई हामी, गुण भनेको गुणस्तरलाई हामीले कन्ट्रोल गरिराखेको हुन्छौँ, नियन्त्रण गरेको हुन्छौँ। के को आधारमा त नेपाल सरकारले न्यून गुणस्तर त्यो खाद्य वस्तुको तोक दिएको हुन्छ, जुन कि यो क्याबिनेटबाट निर्णय भएको हुन्छ र गजेटमा निकालिएको हुन्छ। त्यसको आधारमा हामी गरेको हुन्छौँ र यस्ता कामहरू हामी खाद्य प्रविधि गुण नियन्त्रण विभागले अहिलेसम्म गर्दै आइरहेका छौँ। र यो विभाग भनेको नियमनकारी निकाय हो, जहाँ कि खाद्यको, दानाको, अनि त्यस्तै आयोडाइज सल्टको, अनि त्यस्तै आमाको दुधको वस्तु प्रतिस्थापित गर्ने वस्तुको यावत कुराहरूको हामी आंशिक या कम पूर्ण रूपमा नियमन गरिराखेका छौँ। अब हामीले यो जुन काम गरिराखेको अवस्थामा प्राय गरेर अनुगमन भनेको दशैँ तिहारमा मात्रै गरिने भनेर जुन एउटा शब्दावली प्राय गरेर सबैको मुखमा हुन्छ, त्यस्तो होइन। हामीलाई म्यान्डेट हुन्छ, 12 महिना हामीले अनुगमन गर्नुपर्ने हुन्छ। हामीलाई प्रत्येक मासिक रूपमा टार्गेट राखेको हुन्छ, कतिवटा उद्योग अनुगमन गर्ने, कतिवटा होटल अनुगमन गर्ने, कतिवटा पसलहरू अनुगमन गर्ने, कुन उसबाट वस्तुहरू छन् त्यो चिजहरूको नमुना लिनुपर्ने, त्यसको अवस्था के हो त्यो हेर्नुपर्ने यावत कुराहरू हामी गरिराखेको हुन्छौँ। र त्यहाँबाट ल्याएको वस्तुहरूलाई हाम्रो जुन फुड इन्सपेक्टरहरू हुन्छ उहाँहरूले ल्याइसकेपछि त्यो वस्तुलाई प्रयोगशालामा चेक जाँच गरेर नेपाल सरकारले तोकेको न्यून गुणस्तर अनुसार छ कि छैन त्यसलाई हेरेर हामीले यदि छैन भने त्यो खाद्य ऐन या दाना ऐन अनुसार कारबाहीको प्रक्रियामा अगाडि बढाउँछौँ भने छ भने हामी त्यसलाई केही किसिमबाट गर्दैनौँ। र यसरी खाद्य ऐन र दाना ऐनलाई गुणस्तर र स्वच्छता खाद्यको र दानाको हेर्ने काम चाहिँ नियमन गरी गर्ने काम चाहिँ हाम्रो रेगुलर हुन्छ, यो मात्रै दशैँ तिहारमा हुँदैन। यसको लागि हामीले भर्खरै यो 5/28 गतेको दिन हामी स्टाफ बैठक बस्यौँ। स्टाफ बैठक बसेर हामीले के निर्णय गर्यौँ भन्दाखेरि आउने जुन दशैँ तिहारको लागि र साथसाथै रेगुलर कामको लागि पनि हामीले आपूर्तिको पनि व्यवस्था गर्नुपर्ने हुन्छ र हामीले उपलब्ध भएको वस्तुको नि गुणस्तर र स्वच्छता छ कि छैन भनेर काम पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामी के भन्यौँ भन्दा विभाग र विभाग मातहतको कार्यालयहरू आवश्यकता अनुसार यो दशैँ तिहारको बेलामा छुट्टीमा, छैठको बेलामा छुट्टीमा जाँदाखेरि उहाँहरूले एकजनालाई जवाबदेही तोकेर मात्रै जानुपर्ने भनेर तोक्यौँ। दोस्रो कुरो के भन्दाखेरि यो विभागमा बजार अनुगमन गर्नको लागि हामी दुईजना फोकल पोइन्ट, एउटा ईश्वर सुवेदी र एउटा शिव भण्डारी, जुन कि ईश्वर सुवेदीको नम्बर हो 9841415351 हो भने हाम्रो अर्को अधिकृत शिवप्रसाद भण्डारीको नम्बर 9842496058 भनेर उहाँहरूलाई फोकल पर्सन तोकेको छौँ। कहीँबाट कुनै किसिमको उजुरी आयो भने यो नम्बरमा उहाँहरूले उजुरी दिनुहुन्छ भने त्यस्तै यदि त्यो वस्तु ल्याइसकेपछि प्रयोगशालाको खटनपटन या अरू एनालाइसिस गर्नुपर्दा हाम्रो वरिष्ठ खाद्य अनुसन्धान अधिकृत कृष्णप्रसाद राई, जसको मोबाइल नम्बर हो 9841727812, उहाँलाई तोकेका छौँ र उहाँहरूले यो बेलामा हामीले तीनवटा मोडालिटीमा गइराखेको हुन्छौँ अनुगमन गर्न। एउटा के भन्दाखेरि हाम्रो रेगुलर अनुगमन हो, जुन कि हामीलाई योजना आयोगले म्यान्डेटै दिएको हुन्छ र त्यसैको आधारमा बजेटहरू के अरे छुट्याइएको हुन्छ भने, अर्को के भन्दाखेरि उजुरी, यो अवस्थामा कहीँबाट उजुरी आएको छ भने यो फोकल पर्सन दुईजना अधिकृत साथीहरू उहाँहरू बजारमा जानुहुन्छ र आवश्यकता परेमा अरू साथीहरू टिम बनाएर हामी तीनवटा टिम परिचालन गर्ने कोसिस गर्छौँ। र तेस्रो कुरो के भन्दाखेरि ऱ्यापिड रिस्पोन्स, त्यो ऱ्यापिड रिस्पोन्सको लागि केन्द्रीय अनुगमन जुन मुख्य सचिवज्यूको अध्यक्षतामा हो, केन्द्रीय अनुगमनको हकमा जिल्लामा सीडीओ साहब र वाणिज्य, खाद्य र नापतौल, औषधि अन्य निकायहरू मिलेर ऱ्यापिड रिस्पोन्सको रूपमा हामी बजार अनुगमनमा जानेछौँ भनेर हामीले प्लान गरेको छौँ। र यसमा आवश्यकता अनुसार के अरे खाद्य हुन्छ, आवश्यकता अनुसार औषधि हुन्छ, आवश्यकता अनुसार नापतौल हुन्छ। यसरी हामी तीनवटा मोडालिटीमा यो बजार अनुगमन गरिराखेको हुन्छौँ। र यही बिचमा हामीलाई आवश्यकता अनुसारमा के अरे यो दाना प्रयोगशाला र हाम्रो के अरे अनुगमन के अरे क्वालिटीको स्वच्छताको जुन चिजहरू छन् तिनीहरूले सबले हाम्रो के अरे के भएको हो, कस्तो भएको हो, कुन किसिमको हाम्रो प्रगतिहरू भएको हो, यावत प्रगतिहरू हामी चाहिँ राखेर बसिराखेको हुन्छौँ भनेर हामी गरिराखेको छौँ र यसरी हामी मिलाएका छौँ। यसले गर्दाखेरि हामीले आपूर्ति भन्दाखेरि पनि गर्नु पर्यो। जस्तो हाम्रो विभागबाट के अरे प्री बोर्डर, पोस्ट बोर्डर र बोर्डर तीनवटा काम गर्छौँ। प्री बोर्डरको मतलब के भन्दाखेरि नेपालमा आयात गर्ने खाद्य वस्तु हामीले यहाँबाट पर्मिसन दिएका हुन्छौँ र त्यो पर्मिसनको आधारमा राष्ट्र ब्याङ्कले त्यसलाई एलसी खोलेको हुन्छ र यसैको आधारमा तिनीहरूले वस्तु बाहिरबाट 6 महिनाको भित्रमा ल्याउनु पर्ने हुन्छ भने अर्को चाहिँ पोस्ट बोर्डरको हकमा त्यो के अरे त्यही वस्तु चाहिँ आएको हुन्छ र त्यो वस्तु आइसकेपछि हाम्रो त्यहाँ के अरे आयात निर्यात गुण प्रमाणीकरण कार्यालय हो, उहाँहरूको निगरानी हेरेर त्यसपछि कस्टममा जाने हो। त्यसपछि त्यो वस्तु नेपालभित्र छिरिसकेपछि के अरे हाम्रो पोस्ट बोर्डर भन्छौँ, जहाँ कि हाम्रो अनुगमनका साथीहरू घुमिराखेको हुन्छ र उहाँहरूको निगरानीमा कहीँबाट उजुरी या कहीँबाट गुनासो या हाम्रो रेगुलर मोनिटरिङ त्यो भएर खाद्यको गुणस्तर र स्वच्छता हामी कायम गरिराखेका हुन्छौँ। अब यो अहिलेसम्मको मेन कुरो नीति नियमको कुरो हो। अब यो ऐन 2023 सालको हो, धेरै पुरानो हो, तर धेरै सोचेर धेरै राम्रो किसिमबाट बनाएको त्यतिखेरको। र अहिले हाम्रो यही खाद्य स्वच्छता तथा गुणस्तर ऐन जुन अहिले हाम्रो अप्पर हाउसमा राखिएको छ, हामी पेश गरेका छौँ, सायद आउने दिनमा यो संशोधन भएर आउँछ र अहिलेको समय सापेक्ष हाम्रो ऐन र नियमावली नभएको कारणले गर्दाखेरि हामीलाई समस्या भएको हो। दोस्रो कुरो के भन्दाखेरि अब केही हदसम्म जनशक्तिका कुराहरू छन्, जुन जनशक्ति पनि हाम्रो आउँदैछ। योपालि लोकसेवाबाट आएर साथीहरू सायद आउनुहुन्छ भनेर हामी कल्पना गरेको छौँ र अहिले आउनु पनि भएको छ भनेर हामी राखेछौँ। जस्तो भर्खरै उहाँहरू 20-21 जना अधिकृतहरू आउनुभएको छ, 10-15 दिनपछि 30-40 जना जति हाम्रो प्रासहरू आउँदै, सुब्बा स्तरको कर्मचारीहरू आउँदै हुनुहुन्छ। अब केही हदसम्म हाम्रो जुन म्यान पावरको समस्या थियो त्यो समस्या समाधान हुन्छ नै। र पहिला हाम्रो आफ्नो किसिमको भवन थिएन, त्यो भवन नभएको कारणले गर्दाखेरि हामी ल्याबको संरचना, प्रयोगशालाको संरचना बनाउन सकेका थिएनौँ। त्यो प्रयोगशालाको संरचनालाई हामीले के गर्यौँ भन्दाखेरि अहिले तत्कालको लागि विराटनगरमा हाम्रो प्रयोगशालाको भवन सबै कम्प्लिट छ, हेटौराको भवन तयार हुन गइराखेको छ। सायद मलाई लाग्छ अब एक महिनाको भित्रमा ऊ पनि हामीलाई 1-2 महिनाको भित्रमा ह्यान्डओभर गर्छ होला। त्यस्तै अहिले भैरहवाको बिल्डिङ बन्यो, त्यो बिल्डिङ बनिसकेछ, हामी त्यसलाई युज गर्छौँ। नेपालगञ्जमा आफ्नो छ, धनगढीमा सानो छ, अहिले सुर्खेतमा बनिराखेको छ र के अरे पोखरामा हाम्रो अहिलेसम्म त्यो जग्गा खोज्न नसकेको कारणले गर्दा हामी चाँडै त्यसमा पनि संरचना बनाउँछौँ। अर्थात् यो यस्तो किसिमको प्रयोगशालाको कारणले गर्दाखेरि जबसम्म संरचना बन्दैन, जबसम्म हामीलाई मोबिलिटीको लागि जो भनौँ न भेहिकल हुँदैन, जबसम्म हामी बजारमा हाम्रो पहुँच हुँदैन, तबसम्म खाद्य दानाको स्वच्छता र गुणस्तर साह्रै अप्ठ्यारो हुन्छ। दोस्रो कुरो के भन्दाखेरि हाम्रो जनचेतना पनि हुनु पर्यो। हामी पैसा तिर्छौँ, तर हामी पैसा तिर्दाखेरि हामी के लिँदैछौँ, कस्तो वस्तु हो, कहिले बनेको, त्यो हेर्दैनौँ। त्यो नहेरेको कारणले गर्दाखेरि यहाँ समस्या भएको हो जस्तो मलाई लाग्छ। उजुरीको हकमा व्यक्तिगत पनि दिन सकिन्छ, हाम्रो वेबसाइट छ, इमेल छ, नम्बर छ, त्यहाँबाट पनि दिन सकिन्छ। यदि जिल्ला प्रशासन नजिकै छ भने जिल्ला प्रशासन मार्फत दिन सकिन्छ।
यदि के अरे प्रहरी छ भने प्रहरी मार्फत पनि दिन सकिन्छ। त्यसले गर्दा उजुरीमा कुनै किसिमको त्यस्तो के अरे समस्या पर्दैन, उहाँहरूले जहाँबाट सक्नुहुन्छ उहाँ दिन सक्नुहुन्छ भनेर हो। हामीले सबभन्दा पहिला जनचेतनाको कुरो हो। यतिखेर हाम्रो सबभन्दा बढी खपत के हुने हो त तेल, घिउ, मरमसला, नुन, दाल चामल, चिनी, आटा मैदा सबभन्दा बढी खपत हुने हो। त्यसपछि स्न्याक्सहरू र यो चिजहरूलाई हेर्दाखेरि एउटा आम कन्ज्युमरले, आम उपभोक्ताले, आम गृहिणीले बजारमा किन्दा उहाँहरूले केही सानो सावधानी अपनाइदिनु भयो भने त्यो सावधानी भनेको के भन्दाखेरि किन्ने बेलामा कहिले बनेको, कसले बनाएको, कहिलेसम्म खानुपर्ने हो, कति ग्रामको हो, के के वस्तु राखिएको हो, यति मात्रै लेभल हेरेर उहाँहरूले किनिदिनु भयो भने म पुरा विश्वास दिलाउन चाहन्छु कि उहाँहरू ठगिनुहुन्न। साथै सबभन्दा बढी अहिलेको दुध र पानी हो र यो दुध पानीमा पनि धेरै हदसम्म अहिले गुणस्तर र स्वच्छता कायम भएको छ। हुनसक्छ यसमा कुनै किसिमको यदि क्याफियत देखियो भने हामीलाई के अरे गुनासो या उजुरी या हामीसँग पहुँच भएन भने त्यहीँ लोकल प्रशासन जस्तो कि प्रहरी भयो, सिडिओ साहब भयो, उहाँहरूको सामनेमा पनि उजुरी भयो भने हामी यो गर्न सक्छौँ। दोस्रो कुरो के भन्दाखेरि हामी सङ्घीयमा छौँ। सङ्घीयमा भएको कारणले गर्दा हाम्रो एउटा प्लान भयो। त्यस्तै प्रदेश र स्थानीयको पनि केही जवाबदेही छ यो अनुगमनमा। हाम्रो खाद्य ऐनले दफा 9 को कले के भनेको छ भन्दाखेरि आफ्नो टेरिटोरीमा स्थानीय र प्रदेश दुईटैले अनुगमन गर्न सक्छ। दफा 9 को खमा के भनेको छ भन्दाखेरि उहाँहरूले त्यो वस्तु रोका राख्न सक्नुहुन्छ, उहाँले त्यो वस्तुलाई प्रयोगशाला जाँच विश्लेषण पनि गराउन सक्नुहुन्छ। र गमा के भनिएको छ भन्दाखेरि स्थानीय र प्रदेश दुईटैले यदि कुनै किसिमको क्याफियत देखिएको छ भने त्यो मुद्दा चलाउने हकमा केन्द्रमा पठाउनु पर्ने हुन्छ, सङ्घमा पठाउनु पर्ने भन्ने हुन्छ। यहाँ यही कन्फ्युजन सबभन्दा बढी भयो, किन भन्दाखेरि सबै प्रश्न भनेको छ यदि खाद्य ऐन परिपालना गरेन भन्दाखेरि त्यो मुद्दा जिल्ला प्रशासन अर्थात् सिडिओ साहबको इल्जासमा जान्छ कि जहाँ कि 10,000 रुपियाँसम्म जरिवाना हो भने यदि त्यो मुद्दा दूषित, न्यून गुणस्तर, ढाँटी झुक्याईको हकमा हो भने जिल्ला अदालतमा जान्छ र त्यो जिल्ला अदालतमा 50,000 रुपियाँदेखि लिएर 5 वर्ष कैद या दुईटै अवस्था हो। त्यसले गर्दा यहाँ कुनै किसिमको अब्जेक्सन र कन्फ्युजन हुनु भएन र यहाँ ऐनले दिएको अधिकार हो, सङ्घले पनि गर्ने हो, प्रदेशले पनि गर्ने हो र स्थानीयले पनि गर्ने हो। र आउने दिनमा हामी आशा लिएको छौँ कि उहाँ स्थानीयका सरकारका साथीहरूले पनि उहाँहरूले के अरे आफ्नो टेरिटोरीमा बजारको अवस्था, गुण, वस्तुको गुणस्तर, वस्तुको स्वच्छता उहाँहरूले पनि हेर्नुहुन्छ भनेर हामी आशा गरेको छौँ। त्यस्तै प्रदेशमा पनि उहाँहरूले पनि गर्नुहुन्छ भन्ने हामी आशा गरेछौँ र हामी केन्द्रको जवाबदेही अनुसार खाद्य प्रविधिको विभाग लगाएर 42 ठाउँमा यसको ऊ छ, के अरे आउटलेट छ, त्यो 42 ठाउँबाट हामी सेवा दिन्छौँ र 42 ठाउँमा हामी विभाग यहाँ भयो, एउटा विभाग जस्तै प्रयोगशाला भएको विराटनगर, जनकपुर, हेटौडा, भैरहवा, के अरे धनगढी र त्यस्तै अहिले हामी पोखरा र सुर्खेतमा पनि यस्तै किसिमको बनाएका छौँ। र त्यसपछि डिभिजन भनेर हामी राखेछौँ, जुन 22वटा डिभिजन हो। त्यो 22वटा डिभिजन भनेको के अरे तराईमा 1 देखि 2 जिल्ला हेर्ने, पहाडमा 2 देखि के अरे 3 जिल्ला हेर्ने र हिमालमा 3 देखि 5 जिल्ला हेर्ने, जहाँ कि हाम्रो साथीहरू डिभिजनमा काम गरिराख्नु भएछ। त्यहाँ लोकल सिडिओ साहेब अरू सरकार निकायको साथीहरूलाई राखेर उहाँहरूले बजार अनुगमन गर्नुहुन्छ भने हाम्रो 12 ठाउँमा आयात निर्यात गुण प्रमाणीकरण हो। छुट्टीको बेलामा पनि आयात हुने वस्तु, निर्यात हुने वस्तुलाई उहाँहरूले सघाउनुहुन्छ भनेर हाम्रो प्लान हो।